Jerry on top, Jerry on top, Jerry on top, Jerry on टपको धमाका एडभान्स बुकिङ देखेर सबैजनाको सातो पुत्लो गएको छ, विरोधीहरूको भागाभाग भएको छ। नेपाली चलचित्र क्षेत्रमा बब्बर शेर भनेको को हो भन्दा अनमोल केसी। सबैजनाले हार खाए तर अनमोल केसीले हार खाएका छैनन्। अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपले आज रिलिजको पहिलो दिनमा यस्तो धमाका कमाइ गर्ने अवस्था देखियो कि, यस्तो धमाका कमाइ गर्ने अवस्था देखियो कि धमाका पनि पहिलो पटक डराउने अवस्था प्रश्न देखिएको छ। कस्तो धमाका हुँदैछ, कस्तो छ एडभान्स बुकिङ, कतिवटा सोच पाएको छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी दशैंको फुलपातीबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रको अवस्था कस्तो छ त आजको दिनमा? जेरी अन टप आइसकेपछि यी तीनवटा चलचित्रको अवस्था कस्तो छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले मोटामोटी रूपमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
Jerry on टपले कतिवटा सोच पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, अनमोल केसी बाघै हुन् भनेर सबैले भनेका छन्। के उनलाई बाघ भन्दा ठिक होला त?
अनमोल केसी सर बाघ हुन्, यस बाघ हुन्, रोमान्टिक जनराभित्रको किङ हुन् भनेर भन्न सकिन्छ। रोमान्सका किङ भनेर बोलाउँछु म उनलाई। मेगा स्टार अनमोल केसी यति बेला आक्रामक तरिकाले आइसकेका छन् विथ फादर, पितासहित अनि ब्युटिफुल एक्ट्रेस सहित नेपालको सुन्दर सगरमाथाको पहिचान दिनको लागि आइसकेका छन् अनमोल केसी।
है है है
अब सुयोग गुरुङले डाइरेक्सन गरेको फिल्म भएपछि त अब डेन्जर हुँदैन भनेर म भन्न सक्दिनँ।
नो
फिल्म डेन्जर, आगो धमाका हुने देखिएको छ। अनमोल केसीको धमाकेदार चलचित्र जेरी अन टपको अहिले यस्तो सो छ कि यस्तो सो त पछिल्लो समयमा दसैँमा रिलिज भएका फिल्महरूले पनि पाएका थिए।
है
यस्तो सो छ, करिब 200वटा सो प्राप्त गरेको छ मल्टिप्लेक्सहरूमा।
ये आमा
हेर्नुहोस् है, हिजो बेलुका गन्दा मैले गन्दाखेरि 172वटा थियो, भनेपछि रातारात कति बढ्यो? 30।
बढिसक्यो,
ए आमा, रातारात 30वटा बढ्ने भनेपछि त रात 2 गुणा दिन 1 गुणा।
डेन्जरै हुने सङ्केत देखियो। भनेपछि यस्तो होला नि त सर, अब यो सोच मात्रै बढेको होला, बुकिङ छैन होला नि त।
बुकिङ नबढे हलवालाले सो बनाउँछ, बुकिङ नबढिकन हलवालाले सो बनाउँछ यार।
है
आज रिलिजको पहिलो दिनमा त बुकिङ मात्रै करोडभन्दा माथिको देखिएको छ। अब on the spot ticket selling यताउता गरेर त आजको दिनमा चलचित्र जेरी अन टपले 1.5-2 करोडसम्मको आँकडालाई पुरा गर्ने, यसपालि त धुलो चटाउने धोबी हान्न सक्ने सम्भावना, राको बाल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
ए आमा डेन्जर हुन्छ, डेन्जर है।
हजुर हजुर
अनि सर अब तपाईँले धेरै हल्ला गर्नुभयो होइन, के छ त हल्ला अनुसारको बुकिङ छ कि छैन यसो देखाउनुहोस् न त।
हजुर। ए बाबा, अब हामी हेरौँ है त बुकिङ कस्तो छ अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपको। मैले यत्तिकै बोलेको छु अथवा बुकिङमा पनि त्यो देखिएको छ, एकचोटि हेरिहालौँ त।
हे देखाउनु सर, देखाउनुहोस्, हच्चोमा बोल्न भन है सर फेरि।
ओके सर, ल हेर्नुहोस् है जेरी अन टपको हेरौँ त कस्तो छ स्थिति। ओ my God, हेर्नुहोस् भक्तपुरमा, ओइ हाउसफुल, हाउसफुल, 8:15 को हाउसफुल।
ए आमा
ओइ 11 बजे पनि राम्रै देखियो है।
भक्तपुरमा 5वटा, भक्तपुरमा सोच थपेछ।
दुई हेर्नुहोस् त दिउँसोको झन् हाउसफुल हुँदै गएको छ।
ए आमा राति केहीसम्म हाउसफुल के, यो के हो?
8 बजेको साई सेन्टरको लो,
ए आमा म तर्सिएँ यार, उठा ले रे बाबा मुझे।
छाया सेन्टरको देखाउनु, छाया सेन्टरको देखाउनु। ओइ बेलुकाको हेर्नुहोस् न, बेलुकाको झन् डेन्जर,
ए भगवान, आज टिकट पाइँदैन यार काठमाडौँमा यार। ए भगवान, डेन्जरै हो यार
डेन्जर छ डेन्जर। ए राजनीतिले असर गरेन यसलाई।
यो त यार। आमामा यो त छक्का पन्जा अनि बाह्र गाउँको बेलामा जुन किसिमको क्रेज थियो नि त्यस्तो पो देखियो त बल्ल अहिले यार।
हो तिहार
पूर्वबहादुर र सारङ्गीको क्रेज देखियो यार।
तिहार होस्। दरबार सिनेम्याक्समा शुद्ध बिहानको सो के छ हाउसफुल।
ए भगवान,
हेर्नुहोस् सर, लबिम मल, लबिम मल हेर्नुहोस् के छ।
डेन्जरै छ यार।
दिउँसो हेर्नुहोस् न,
म तर्सिएँ के सर, म तर्सिएँ के, मेरो सातो गयो, फुक्नुहोस् मलाई, फुक्नुहोस् त मलाई, सातो गयो मेरो हेर।
दिउँसो झन् डेन्जर छ क्या, बेलुका झन् डेन्जर छ। ल
मैले त सोचेको नि थिइनँ यार अनमोल केसीको होइन, जस फिल्म चाहिँ लगभग लगभग अब होइन डेन्जरै नभए पनि हल्का फुल्का होला भनी सोचेको त कहाँ, यहाँ त ब्लास्ट हुने सङ्केत देखियो यार।
चल्छ तर यति साह्रै चल्छ भन्ने छैन। बटौलीमा हेर्नुहोस्, ए हेर्नुहोस् त झन् बेलुकाको झन् डेन्जर क्या अनमोल केसीको फिल्महरूको है।
डेन्जर यार, के हो यार?
ए सोहरूको के आमामा डेन्जर यार। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा हेर्नुहोस्
ए आमा नेपालगञ्जमा पनि डेन्जरै छ यार।
डेन्जर छ यार, कस्तो खतरा त नि। हेर्दाखेरि त्यस्तो डेन्जर सो पाएको जस्तो देखिएको छैन है, तर आमामामामा गन्दाखेरि त यार 200वटा सो पुगिसकेको रहेछ।
डेन्जरै सोच पाएको रहेछ। कहाँ 7वटा 8वटासम्म दिइरहेको छ यार एउटै मल्टिप्लेक्सले यार।
डेन्जर छ हेर्नु त। ए नारायणघाटमा हेर्नुहोस् त, ए आमा बिहानको एडभान्स बुकिङ, यो त लगभग लगभग 5 बजीतिर लिएको एडभान्स बुकिङ भिडियो, किनभने आज हामी 8 बजेको सो हेर्न जाँदैछौँ, त्यही भएर।
ल त नि हो, लगभग 5 बजीतिर हो यो।
ए बढिसकेछ नि।
अहिलेसम्म त अझै बढी भइसक्यो है, अहिलेसम्म बढिसक्यो फेरि
हिजो राति मैले भिडियो बनाएको थिएँ, यतिको कहाँ थियो त नि, वात्तै बढेछ यार।
छैन त्यो बेला। रातारात बढ्यो के,
रातारात अनमोल केसीले हान्ने भयो, हान्ने भयो अनमोल केसीले यसपालि मार धोपी।
मार्रा हान्छन् मार्रा, सबको धोबी धुलाई हुने सके देखियो है।
ए 11-15 को जस्तो ओइ बिर्तामोड हेर्नुहोस् न, बिर्तामोड ए
ए आमा डेन्जरै हान्ने भयो यार, ए भगवान।
गोरु जुटाइ हो कि हिन्दी फिल्मलाई चाहिँ, नेपाली फिल्मलाई चाहिँ लखटी लखटी हान्ने हो, त्यही हो प्रतिस्पर्धी फिल्महरूलाई अनमोल केसीले होइन। ठिक छ। इटहरीमा हेरौँ त सिनेफ्लिक्समा ओइ हल्का फुल्का देखियो, ओइ 10:42 को हल्का फुल्का देखियो, यहाँ चाहिँ ठिकै छ। अन the spot ticket सेलिङले गर्दाखेरि अझै बढ्छ यार यो कलेक्सन त, आज डेन्जर हान्न सकिने सम्भावना छ।
डेन्जर भएको यार,
ओइ के हो हाइट। पोखरामा हेरौँ त, अब हामी जाँदैछौँ पोखरा 8 बजेको सो हेर्नुको लागि। ल हेर्नुहोस् यत्रो बुकिङ भइसकेको रहेछ होइन, वहीँ गएर काट्ने भनेर
ए आमा पुरै भइसक्यो यार। तपाईँले टिकट वहीँ गएर काट्ने ठिकै छ होइन,
ओ भन्नु लाग्यो।
डेन्जरै हो यार।
डेन्जर छ, डेन्जर, यस्तो अवस्था छ। यो स्थिति हेर्दाखेरि आजको दिनमा चलचित्रले लगभग लगभग 1.5 करोड जति कमाउँछ कि त्यहाँभन्दा माथि कमाउनु पनि सक्छ, त्यो चाहिँ सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो सही हो सही हो। अनिकेत सर, अब यो बुकिङलाई हेर्दाखेरि बाँकी रहेका अरू नेपाली चलचित्रलाई कतिको असर परेको छ? कान्तारालाई मुला पछाडि यसरी पछारेर सक्लान् कि नसक्लान् अनमोलले
अब यस्तो छ, कान्तारा फिल्मको अब दिन गयो सर, अब जति कमायो कमायो, नेपालमा फेरि राम्रै चल्यो त्यो फिल्म, चल्न त अझै केही समय पनि चल्ला, तर अब उसको धमाका रहँदैन सर।
है?
अब अनमोल केसी आइसकेपछि कान्तारा साइड साइड लाग भाइ साइड लाग, आयो बाघ, यस्तो अवस्था हो।
है
कान्तारा फिल्म अब साइड लाग्ने हो र अरू नेपाली फिल्मलाई पनि भयङ्कर असर पुगेको छ।
के छ अरू फिल्महरूको एडभान्स बुकिङ जबरजस्त छ कि छैन, के छ हलमा सोच कति छ, यसो देखाउनुहोस् न त्यो पनि मोटामोटी रूपमा।
ल ल सबैभन्दा फर्स्टमा म बलिदानको देखाउँछु है त कस्तो छ अवस्था।
ल देखाउनुहोस् सर।
ल हेर्नुहोस् बलिदानको हेर्नुहोस् त, भक्तपुरमा एउटा, ए काठमाडौँभरि चारवटा, सिटी स्क्वायरमा एउटा यो हल्का फुल्का देखियो, सिभिल मलमा नि एउटा रहेछ, यो हल्का फुल्का देखियो, लबिङ मलमा पनि एउटा रहेछ 6:15 को हल्का फुल्का देखियो है।
जम्मा चारवटा यामा केफेक्समा
चारवटा मात्रै सो छ काठमाडौँभरि।
बुटोलबाट मिल्काइयो केफेक्समा।
बुटोलबाट,
या आमा के हो यो?
नेपालगञ्जबाट नि, नारायणघाटबाट नि, बिर्तामोडबाट पनि यही बलिदान गयो, गयो बलिदान गयो खोलखोला।
ये आमा, ये आमा, आमा, ये आमा सकिएछ यार लगभग।
वीरगञ्जबाट निकालिदिए, पोखराबाट पनि निकालिदिए।
अब के गर्ने है, राम्रो फिल्म थियो होइन, लगभग लगभग अब चिलिम फर्कियो यति भएपछि।
फिल्म त राम्रै हो, अब के गर्ने। यसको बक्स अफिस कलेक्सन चाहिँ लगभग लगभग यता चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ 4 करोड 80-85 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ भने टोटलमा सिङ्गल स्क्रिन सहित त्यही 6 करोड 30-35 लाखसम्म गयो होला। अब त्यहाँभन्दा माथि जान सक्ने अवस्था अब गाह्रो देखिएको छ सर।
सही हो सही हो सही हो। अनि के छ त सर, अब हरिबहादुरको जुत्ताको त बवाल होला, के छ? हरिवंश आचार्यले बवाल गर्न सकेका छन् कि छैनन्?
अब हरिबहादुरको जुत्ताको पनि एकचोटि म देखाउँछु है त कस्तो छ।
ल देखाउनुहोस् सर।
ल हेर्नुहोस् है, काठमाडौँमा कस्तो छ है, अलिकति बलिदानको भन्दा राम्रो चाहिँ सोच है। ल हेर्नुहोस् है, हल्का फुल्का देखियो। छाया सेन्टरमा हेरौँ त, सेतो, ए सेतो, what is this? हेर्नुहोस् त सिटी स्क्वायरमा हल्का फुल्का।
भनेपछि बुकिङै छैन है, यही पनि जाला जस्तो भोलि त।
या बुकिङ त बरु बलिदानको 6 चारवटा भयो पनि यसको त पुरै 70 हुने सम्भावना देखियो।
ल
बोटौलीबाट निकालिदियो, नेपालगञ्जबाट नि, नारायणघाटबाट नि, बेटामोडमा ए रहेछ, सबै ठाउँबाट निकालिदियो क्या हो भनेर।
है सबै ठाउँमा निकाल्नु भन्नु न। दमौलीमा
दमौलीमा आउट, इटहरीमा आउट,
आउट, इटहरीमा आउट, आउट छ।
वीरगञ्जमा पोखरामा रहेछ एउटा रहेछ। ल हेर्नुहोस् सेतो।
यस्तो छ अवस्था।
अब अनमोल केसीले लहट्नै परेन कि, आफै पल्टिसक्यो, यस्तो अवस्था छ।
आफै लखेटियो होइन। अनि सर अब माइती घरको के छ त? माइती घर त बब्बरसेरै हो, के छ माइती घरको अवस्था?
माइती घर पनि एकचोटि देखाइहालौँ है त।
ल हेरौँ हेरौँ।
माइती घर ओइ के हो, हल्का फुल्का देखियो है।
ओइ माइती घरको बरु डेन्जर रहेछ कि के हो?
सिटी स्क्वायरमा के डेन्जर हुने भन्ने सर, एउटा सो बढी रहेछ फेरि,
होइन के जस दसैँमा लाएका फिल्म मध्येको डेन्जर छ कि?
बलिदानको भन्दा एउटा सो बढी छ, के धेरै हुने
बुटोलमा हेर्नु, बुटोलमा पनि रहेछ है यो फिल्म,
ओइ धन्न फालिएन्छ है, ठिक छ। ओइ हल्का फुल्का देखियो है।
म्याक्सिमम ठाउँमा रहेछ जस्तो हो यो फिल्म।
नेपालगञ्जबाट ओइ फालिए छैन यार, देखियो बबर सेट त होइन सर, तर पनि जस्ट धिक्री धिक्री बाँचिरहेछ।
नेपालगञ्जमा पनि रहेछ। ए आमा यो त बब्बरसेरै रहेछ यार। नाराघाटमा
बब्बर सेट त नभन्नुहोस् कि सर,
होइन, जस बलिदान र हरिबहादुरको जुत्ता भन्दा बब्बरसेर रहेछ है।
बब्बर सेट हुनलाई त यहाँ त रातै रातो हुनुपर्छ, सो डेन्जर हुनुपर्छ। बिर्तामोडमा हेरौँ रहेछ, बिर्तामोडमा नि, तर सेतै होला पक्कै, दुईटाको रहेछ।
दुईटा।
दमौलीमा हेरौँ, दमौलीमा नि छ,
ए आमा यो त नफाले रहेछ त है धेरै ठाउँमा है,
आ सेतो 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 पुरै सेतो।
सेतै छ पुरै सेताम्मे।
इटहरीमा हेरौँ, इटहरीबाट वीरगञ्जमा त सायद राखिदियो, ओइ यहाँबाट नि
आउट, वीरगञ्जबाट नि आउट होला, आउट।
पोखराबाट
पोखरामा हेराउँछ माइतीघरको एउटा सो रहेछ सेतो, यस्तो अवस्था छ। यसको टोटल बक्स अफिस कलेक्सन चाहिँ लगभग लगभग यता 4 करोड 25 देखि 30 लाखसम्म भएको हुन्छ कि अनुमान लगाएको छ भने यता अब चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ करिब करिब 3 करोड 60-65 लाखसम्म गएको हुन्छ कि अनुमान लगाएको छ माइतीघरको। अब यता हरिबहादुरको जुत्ताको चाहिँ टोटल बक्स अफिस कलेक्सन करिब करिब 5 करोड 30 लाख र यता चलचित्र विकास बोर्डको डाटा अनुसार करिब 4 करोड 35-40 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। अब यिनीहरूको दिन गएछ, अब सकियो, अब धमाका हुन्छ मेगा स्टार अनमोल केसीको आजको दिनदेखि सर।
गए है। सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विषय गरेर तपाईँहरू आजको दिनमा कुन फिल्म हेर्दै हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। मेगा स्टार अनमोल केसीको कतिको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.